नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम ई-टकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द, आज पनि एकजना सेलिब्रेटीको साथमा म राज श्रेष्ठ आएको छु। अब अहिले लकडाउनको हामीले बारम्बार कुरा गर्दै आइरहेका छौँ। पछिल्लो समयमा कोरोना सङ्क्रमितको सङ्ख्या घटेसँगै लकडाउन पनि केही लुज हुँदै हुँदै गइरहेको छ। आशा गरौँ चाँडै नै यो लकडाउन सकियोस् र फेरि हामी नर्मल लाइफमा आउन पाओस्। र यो कार्यक्रममा हामीले नर्मल्ली भन्ने हो भने लकडाउनको समयमा भर्चुअल मिडियमबाट कुराकानी गर्दै आइरहेका थियौँ र आजको प्रस्तुतिमा पनि प्रत्यक्ष रूपमा मैले कुराकानी गर्ने प्रयास गरेको छु र एकजना गेस्टलाई मैले भेटेको छु र हामीले भौतिक दूरी कायम गर्दै उहाँसँग कुराकानी गरेका छौँ। हुन त अहिले तपाईँले देख्दाखेरि हाम्रो भौतिक दूरी कम होला, तर हामीले सेनिटाइजर प्रयोग गरेर, मास्क प्रयोग गरेर अहिले मात्र हामीले मास्क खोलेर कुराकानी गरेका छौँ। र आजको मेरो गेस्ट हुनुहुन्छ एकदमै पछिल्लो समयकै एकदमै चर्चित गायिका, जसले सोचे झैँ जिन्दगी रहेनछ भन्ने गीत गाउनुभएको थियो, मधु छेत्री हुनुहुन्छ। स्वागत छ यहाँलाई मधुजी।
धन्यवाद दाइ।
सन्चै हुनुहुन्छ?
ठिक छ,
के छ हालखबर? नयाँ नौलो हालखबर
केही छैन दाइ। अब यतिखेर सबैलाई कोरोना लागिरहेछ होइन, कोरोनाले त्रसित देश विश्व नै होइन, त्यही हो दाइ, केही छैन स्पेसली।
केही छैन। मधुजी यति राम्री हुनुको राज के हो? मलाई पहिलो क्वेसन यही सोध्न मन लाग्यो। मैले जुन देखेको थिएँ, भिजुअलमा देखेको थिएँ, टिकटकमा देखेको थिएँ, त्योभन्दा त 100 टाइम्स राम्री हुँदो रहेछ।
त्यस्तो रिजन केही पनि छैन दाइ, सायद म हाउसवाइफ भएर पनि हुनसक्छ।
हाउसवाइफ त झन् नराम्रो हुन्छ भन्छ नि त।
होइन दाइ, मलाई चाहिँ
अब लेडिजहरूले नै त्यही भन्नुहुन्छ कि नर्मली अब हाउसवाइफ भएपछि, अब विवाहित भएपछि होइन, फिगर बिग्रिने, यता हुने, अलिकति चमक पनि घट्दै जाने भन्छ, तपाईँ त बढ्दै गइरहेको छ।
होइन, मैले चाहिँ आफूले आफूलाई वाच गरेको चाहिँ दाइ, म जति बेला चाहिँ अनम्यारिड थिएँ त्योभन्दा चाहिँ म्यारिड पछाडि चाहिँ नानी भइसके पछाडि चाहिँ अलि राम्री भयो कि जस्तो।
ओके, कारण के हो त? ठ्याक्कै उल्टो भयो।
जस्तो आमा दाइ,
अरूको पहिला राम्री पछि नराम्रो हुँदै जाने, मधु छेत्री पहिला नराम्री, तपाईँकै भाषामा भने है मैले फेरि, अहिले राम्री हुँदै जाने, के हो यो?
होइन म आमा भने नि त दाइ, संसारमा आमा जति राम्री को हुन्छ र, मलाई त्यो लाग्छ दाइ।
आमा हुनुमा एकदमै,
किनकि म आमा हो नि त, म आमा हुनमा एकदम गर्व गर्छु दाइ,
आमा हुनुमा गर्व लाग्छ कि लोकगायिका हुनुमा?
म आमा हुनमा दाइ।
एकदमै मैले सोधै नहुने क्वेसन सोधेको छु।
किनभने लोक गायिकाभन्दा अगाडि म आमाको रूपले परिचित थिएँ नि त, म आमाकै रूपमा परिचित हुन चाहन्छु।
एउटा कुरो म सोध्न मन लाग्यो मधु छेत्रीलाई, आमाको कुरा गर्नुभयो होइन, र तपाईँको केही मैले इन्टरभ्यू पनि हेरेको थिएँ, तपाईँको पास्टको कुरा पनि तपाईँ खुलेर भन्नुभएको हुन्छ, फ्युचर पनि खुलेर भनिराख्नु भएको हुन्छ।
हजुर हजुर दाइ, हजुर।
र कतिपय कलाकारले न त आफ्नो त्यो वर्तमानलाई चाहिँ मिडियामा ल्याउने कोसिस गर्नुहुन्छ, न त पास्टलाई नै ल्याउन चाहनुहुन्छ। यदि पास्टलाई कोट्याउने कोसिस गरियो, मिडिया पर्सनले पास्टलाई कोट्याइदियो भने पनि होइन त्यो विषयमा कुरा नगरौँ भन्नुहुन्छ। तर मधु छेत्रीले आफैले खुलेर भनिराख्नु भएको हुन्छ, तपाईँ म छोरीको आमा हो भनेर चाहिँ मिडियालाई इन्टरभ्यू दिइराख्नु भएको छ, म डिभोर्सी एउटा महिला हो, डिभोर्स गरेको महिला हो भनेर भनिराख्नु भएको हुन्छ, खुलेर भनिराख्नु भएको हुन्छ। यो कारण के हो मधुजी?
म कारण चाहिँ हो, धेरै मान्छेले आफ्नो पास्टहरू लुकाउनु भएको छ, मैले पनि हेरेर हुन्छु होइन। उहाँहरूकै अब इभेन म उहाँहरूको जन्म ठाउँमा प्रोग्राम गएको छु, उहाँहरूको नालीबेली त अलिकति त थाहा हुन्छ नि त हामीलाई पनि। अब आफैले जन्म दिएको छोराछोरीलाई पनि दिदी दाईको छोराछोरी भनेर हिँडिरहने कलाकार हाम्रो लोकदोरी क्षेत्रमा। अब मैले त फिल्मी इन्डस्ट्रीको कलाकारहरूसँग त हामी अब त्यति धेरै म रिलेटेड छैन दाई होइन। अब उहाँहरूको त्यस्तो स्वभाव, अब सबैको आफ्नो आफ्नो स्वभाव हुन्छ, तर मलाई चाहिँ के लाग्छ भने दाई, मैले गरेको हरेक प्रतिक्रिया मेरो छोरीले वाच गरेर आउँछ दाई। जस्तै मैले कुनै पनि इन्टरभ्यू दिएको हुन्छ, मेरो मामुले के बोल्यो, अनि मैले त्यहाँ गएर म अनम्यारिड हो, मेरो छोरी नै छैन भनेर मेरो भएको छोरीलाई मारिदिने त दाई, मेरो अस्तित्वले दिन्छ।
त्यो पनि हो,
9-9 महिना पेटमा राखेर मैले सक्दिनँ दाई त्यस्तो गर्नु।
त्यो भएर पनि तपाईँले यो कुरालाई खुलेर मिडियामा ल्याउन चाहनु।
एकदमै दाई, एकदमै। संसारको सबैभन्दा ठुलो खुसी नै मेरो छोरी हो, अनि कसरी लुकाउनु दाई त्यसलाई? पास नै हुन्थेन भने आज म यो ठाउँमा हुन्थेँ।
कहिलेकाहीँ आफ्नो विगतलाई क्यास गर्नको लागि पनि मिडियामा ल्याउने गरिन्छ। धेरै कलाकारले आफू चर्चामा आउनका लागि विगतलाई कोट्याउँदाखेरि उहाँहरू एक्साइटेड भएर त चाहिने भन्दा बढी बोलिराख्नु भएको छ।
हजुर
मैले यति बेला मधुलाई पनि चर्चामा आउनको लागि त्यो पुरानो कुरालाई आफै कोट्याउनुहुन्छ भनेर आरोप लगाएँ भने म सही हुन्छ अथवा गलत हुन्छु?
होइन, त्यो त हजुरको एउटा त्यो विषय हो होइन, हजुरको त्यो सोचाइ हो दाइ। तर मलाई चाहिँ विगत कोट्याएर चर्चामा आउनु थियो भने आजभन्दा 15 वर्ष अगाडि पनि त कोट्याउँथ्यो होला नि दाइ। आजभन्दा 3-4 वर्ष अगाडि पनि त मिडियाको बिगबिगी त थियो नि त, 15 वर्ष अगाडि थिएन होला। जस्तै त्यति बेला पनि त मैले नानी लगेर रोइदिएको भए आज सबै कुरा हुन्थ्यो होला। मसँग मधु छेत्री आज किन भाडामा बस्नु पर्थ्यो र दाइ? मसँग मेरो छोरीलाई सेफ्टी तरिकाले राख्न सक्ने घर हुन्थ्यो होला, गाडी हुन्थ्यो होला होइन। तर मसँग केही पनि छैन दाइ, म अझै पनि स्टिल दुःख गरिरहेको छु मेरो छोरीको लागि, एउटा उसको उज्जवल भविष्यको लागि होइन। त्यो गाडी घर भन्ने कुरा त मरेर जाँदा पनि त कसैले सँगै लिएर जाने त होइन नि त दाइ, त्यही भएर।
अहिले त चर्चा पाइराख्नु भएको छ नि पछिल्लो समयमा, सोचे चाहिँ जिन्दगी रहेनछ, दर्शकले धेरै मन पराउनु भयो, भ्युज पनि राम्रो भयो, टिकटकमा त धेरैले टिकटक बनाउनु भयो होइन।
हजुर दाइ,
अब मधु छेत्रीको टर्निङ पोइन्ट सुरु भएको हो, करियरमा एउटा राम्रा दिनहरू आएको हो, दुःखका दिनहरू सकिँदै सुखका दिन आएका हुन्?
होइन दाइ, दुःख त मान्छेले स्ट्रगल गर्ने हो भने कहिले पनि दुःख सकिन्न होइन। जस्तै एउटा इक्जाम्पल चाहिँ अब मेरो छोरी 15 वर्ष पुगिसक्यो, उसलाई फिल हुँदो होला म ठुलो भइसकेँ, तर मलाई चाहिँ अझै मेरो बच्चा सानै लागिरहेको हुन्छ नि त। त्यही हो क्या दाइ, स्ट्रगल भनेको पनि अझै सङ्गीत क्षेत्रमा मलाई एउटा गीत चलेर मात्रै कहाँ हुन्छ र दाइ, त्योभन्दा अगाडिका 8वटा गीत त सबै डुबेका हुन् नि त। मैले पनि त रात्रिकालीन दोहोरी साँझमा काम गरेर पाइ पाइ बचाएर मैले गरेको एल्बमहरू छन् होइन। अझ धेरै चुनौतीहरू छन् नि दाइ जिन्दगीमा, कसरी अहिले नै सफल भए जस्तो त मलाई फिल हुन्न दाइ।
सफल हुनु भएको छैन।
अझै पनि दुःखका दिनहरू, मान्छेको घुम्ती मोड लाइफ कस्तो हुन्छ भने कहाँनिर के हुन्छ भन्ने नै थाहा हुन्न नि दाइ।
यहाँ त एउटा गीत सफल हुने बित्तिकै म चर्चाको शिखरमा पुगेँ भनेर मुख छोपेर हिँड्ने, इन्टरभ्यू दिने, त्यही खालको कुरा दिने, म व्यस्त छु भन्ने, आफ्नो डिमान्ड गर्ने चलन छ नि। यथार्थ कुरा मैले लोकदोहोरीमा पनि त्यही छ, मैले बुझेसम्म अरू क्षेत्रमा पनि त्यही छ।
हजुर हजुर दाइ, हजुर एकदमै दाइ, हजुर
तर तपाईँको गीत त्यति धेरै चर्चा पायो, त्यति पनि तपाईँ सफल भए भनिराख्नु भएको छैन।
हजुर दाइ। होइन, म चाहिँ त्यस्तो आफूलाई एकदम ठुलो सेलिब्रेटीको रूपमा चाहिँ म कहिले पनि लिन्न दाइ होइन। मलाई म्यासेन्जरमा पनि कतिपय दर्शक श्रोताहरूले मलाई म्यासेन्जरमा म्यासेज गर्नुहुन्छ उहाँहरूले होइन, उहाँहरूको माया हो दाइ त्यो होइन, उहाँहरूको मायाले नै म आज यो ठाउँमा छु।
ओके
तर मलाई चाहिँ कहिले पनि त्यो सेलिब्रेटी, मैले अघि पनि भनेँ नि हजुरलाई, म सेलिब्रेटीले भन्दा पनि मेरो छोरीको नामले चिनिन चाहन्छु कि दाइ। म एउटा आमा हो क्या, यस्तो आमा हो कि संसारमा म जस्ता आमा धेरै छन्, धेरै मान्छे आमा बनेका छन् दाइ, तर मैले मेरो सन्तानको लागि संसारसँग लडेको छु कि दाइ। अनि मलाई कसरी अहिले नै सबै कुरा मैले सबै भुलेर म एउटा सेलिब्रेटी हो भन्न चाहिँ म सक्दिनँ दाइ।
ओके, हामी कुराकानी गर्छौँ, तर त्योभन्दा अगाडि गीत सुनौँ न, जुन गीत अहिले एकदमै चर्चामा छ।
हजुर दाइ।
पर्सनली मलाई पनि मनपर्छ, म लोकगीत अलिकति कम सुन्ने मान्छे हो होइन, तर तपाईँको त्यो सोचे चाहिँ जिन्दगी रहेनछ जुन स्टेप छ नि त्यहाँ, त्यो स्टेप अहिले धेरै चर्चामा छ।
हजुर दाइ, हजुर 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 दाइ, ओके दाइ।
छोटो गीत सुनौँ न आज,
हे लाउन मन थियो जापानी सारी, ओइ सारी, टेबुलमा कैयौँ र ऐना छ, टेबुलमा कैयौँ र ऐना छ, ओइ बस्नु पर्यो मन मारी मारी, ओइ मारी, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ। Thank you दाइ।
धेरै दर्शकले मन पराउनु भयो। कारण के थियो?
हजुर दाइ,
यसको सङ्गीत राम्रो थियो, यसमा मधु छेत्रीको स्वर र मधु छेत्रीलाई साथ दिने गायकको स्वर राम्रो थियो, अथवा यसको शब्द नै राम्रो थियो? के कारणले गर्दा यो गीत हिट भयो होला?
गीत आफैमा राम्रो हो दाइ होइन, गीतको थेगो र मेलोडी, जस्तै पोहोर पनि यही टाइममा लकडाउन भइरहेको थियो, मान्छेले सोचेको जस्तो जिन्दगी एकैचोटि का रोग आयो, कसैले कसैलाई छुन नमिल्ने, हेर्न नमिल्ने, भेट्न नमिल्ने, मान्छे डिप्रेसनमा थियो दाइ त्यति बेला होइन।
ओके ओके
त्यो समय सँगसँगै मिल्दोजुल्दो भयो क्या, सोचे झैँ जिन्दगी रहेनछ।
ओके, कारण त्यही नै हो, शब्द पनि राम्रो भयो,
एकदम शब्द पनि राम्रो, अब गायकी मेरोभन्दा पनि अझ गायकको राम्रो होला जस्तो लाग्छ मलाई होइन। धेरै म्याच्योर गायक, एकदम त्यो स्वरलाई खारिएर आउनुभएको उहाँ होइन। त्यही भएर सबै कुरा अझ डाइरेक्सन राम्रो हाम्रो प्रकाश भट्ट दाईको स्टेप होइन, वास्तवमा स्टेपले पनि हिट भयो दाई।
स्टेपले पनि हिट भयो।
त्यो एउटा कम्बिनेसन सबै टिम राम्रो भए भएर चाहिँ एउटालाई भन्दा पनि सम्पूर्ण टिमले गर्दा चाहिँ राम्रो भयो कि जस्तो लाग्छ। अनि माहौल स्पेसल्ली चाहिँ सोचे चाहिँ जिन्दगी कसैको पनि भएन त्यति बेला, त्यही भएर।
अब एउटा कुरा भन्छु, तपाईँ र मेरो भेट भनेको टिकटकमा भएको हो, नडाडी भने टिकटकमा हामीले चिनजान भएको टिकटक मार्फत हो, र यो गीत पनि टिकटकमै हिट भएको हो।
हजुर दाइ, एकदमै एकदमै। हजुर दाइ, एकदमै। हजुर दाइ।
र अहिले केही टिकटकर्सले के भनिराख्नु भएको छ भने हाम्रो कारणले गर्दा हिट भइरहेको छ, गीत त हामीले हिट बनाइदिया हो भनेर बोलिराख्नु भएको छ। यो गीत टिकटककै कारणले गर्दा हिट भएको हो कि होइन?
होइन, मेरो गीत त टिकटकको कारणले हिट भयो दाइ, किनभने मैले भने नि टिकटकको कारणले मात्रै होइन, डाइरेक्सन पनि एकदमै राम्रो भयो दाइ। डाइरेक्टर दाइ प्रकाश दाइले डाइरेक्सन गर्नुभएको मेरो गीत होइन, उहाँको यो स्टेपले गर्दा पनि बढी हिट भएको हो दाइ। अनि उहाँको यो स्टेप त गएको त टिकटकमा हो नि त दाइ, प्रत्येकले यो स्टेप मात्रै टिप्नु भएको थियो नि त, हजुरले पनि वाच गर्नुभएको कुरा। तर मेरो गीत चाहिँ टिकटकले गर्दा नै हिट भयो।
भनेपछि अहिले जुन टिकटकर साथीहरूले चाहिँ हाम्रो कारणले गर्दा गीत हिट भएको छ, हामीले गायक गायिकालाई हिट बनाइदिएका छौँ भनेर केही मिडियामा बोल्नुभयो होइन, उहाँहरू विवादमा पनि आउनु भएको छ, उहाँहरू सही हुनुहुन्थ्यो?
हजुर होइन, उहाँहरू सही भन्दा पनि कस्तो हुन्छ भने उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ मनोरञ्जनको रूपमा लिनुपर्छ क्या। जस्तै टिकटक त गीत मन परेर बनाइदिनु भयो नि त, स्टेप मन परेर बनाउनु भयो नि त, उहाँलाई हामीले चाहिँ बनाइदिनुहोस् न प्लिज भनेर हात जोडेर जान सक्ने त कसको घर कहाँ छ के थाहा नै हुँदैन नि दाइ होइन। तर त्यो उहाँहरूले चाहिँ त्यति डिपली नजानुपर्ने। अनि अर्को कुरा के लाग्छ भने मलाई चाहिँ हाम्रो दोहोरी लाइनमा है, मलाई अनुभव दोहोरी लाइनको मात्रै छ दाइ, म बाहिर फिल्डको कुरा गर्दिनँ होइन।
ओके,
दोहोरी लाइनमा चाहिँ कस्तो हुन्छ भने यही फिल्डमा चाहिँ 20-22 वर्षसम्म घर, आफ्नो परिवार होइन, समाज दाइ, एउटा सबै कुरा त्यागेर एउटा त्यो लोकदोहोरीको नसा चढेको मान्छे म पनि पर्छु त्यो मध्येमा होइन। त्यस्तो मान्छेहरूले यत्रो स्ट्रगल गरेका हुन्छन् दाइ, खाइ नखाइ रात्रिकालीन दोहोरीमा काम गरेर भोलिपल्ट डान्स क्लास गइरहेका हुन्छन् अनिदोमा क्या, त्यो दुःख त हामीलाई थाहा छ नि त दाइ होइन। त्यसरी भोकल गइरहेका हुन्छन् अनि उहाँहरूलाई चान्स नदिएर टिकटकमा एउटा भिडियो, उहाँको गीतको एउटा गीतको भिडियोमा थोरै क्या 1 सेकेन्डको भिडियो, मतलब 1 मिनटको भिडियो भनौँ न, 60 सेकेन्डको भिडियो चाहिँ ल मतलब उहाँ 5 मिलियन क्रस भयो अरे मतलब है, धेरैले हेऱ्यो भने। अनि उहाँलाई भोलिपल्टबाट खोजेर लिएर आएर मोडल बनाउने पनि यिनै यही क्षेत्रका मान्छे हुन्। अनि उहाँहरूले भन्नु पनि त जायज हो नि त दाइ, यहाँहरूले ठाउँ नदिएको भए उहाँहरूले त्यति बोल्ने चान्सै हुँदैन थियो होइन। अनि हिजो चाहिँ हात ढोगेर लिएर आउने जो बोल्नु भएको छ उहाँहरूलाई पनि त भिडियो खेलाइएको छ नि दाइ, मलाई थाहा छ नि लोकदोहोरीमा।
हो
किन हिजो स्ट्रगल गर्नेहरू बिचरा रात्रिकालीनमा दोहोरीको भूत चढेर त्यत्रो पाइ पाइ पैसा ल्याएर डान्स क्लास सिक्नेहरू, भोकल क्लास सिक्नेहरूलाई चाहिँ चान्स कहिले दिने दोहोरी क्षेत्रले? अनि उहाँहरूले भन्नु जायज हो नि त दाइ,
भनेपछि उहाँले भनेको कुरो सही छ।
उहाँले आफ्नो आफ्नो थ्रोबाट ठिक छ दाइ होइन र?
अब अलिकति रात्रिकालीन कुरा गर्न चाहन्छु। तपाईँ पनि रात्रिकालीन दोहोरीमा गएको हो, त्यहाँ गाउँथेँ भनेर भन्नुभयो होइन?
म त थुप्रै वर्ष गएँ दाइ। हजुर,
कतिको समस्या छ त्यहाँ रात्रिकालीन दोहोरी, रातको समयमा दोहोरी रेस्टुरेन्टमा गीत गाउँदाखेरि समस्याहरू आउँदैन?
समस्या त कति आउँछ आउँछ नि दाइ।
भन्नुहोस् न, केही कुरा भन्नुहोस् न।
जस्तै अब घर भाडा अब जस्तै कोठा खोज्नु पऱ्यो भने के काम गर्नुहुन्छ भने दोहोरी साँझमा भन्यो भने पहिल्यै एक त कोठै पाइँदैन दाइ होइन,
दोहोरीमा गाउने मान्छेलाई राम्रो दृष्टिकोणले नै हेर्दैन नेपाली समाजले, तपाईँ मान्नुहुन्छ होइन?
हेर्दै हेर्दैन दाइ, एकदमै हो, एकदमै दाइ।
तपाईँलाई कतिको समस्या पर्यो?
मलाई पनि धेरै समस्या पऱ्यो दाइ एकदमै। त्यो त्यही मैले भने नि, कोठाहरू राम्रो ठाउँमा नपाउने दाइ होइन। अब कोठाहरू पाइहाल्यो भने पनि जस्तै अब कहिलेकाहीँ त आफ्नै दाजुभाइ पनि त आउँछन् नि दाइ होइन। जस्तै अहिले मेरो बुवा बिरामी हुनुभयो, बुवालाई पनि त ल्याएर राख्नुपर्ने कन्डिसन हुन्छ होइन। अब त्यो निधारमा मेरो बुवा हो भनेर लेखा त हुँदैन। अब जन्मदर्ताले यो मेरो बुवाको नाम यो हो, यो म उहाँको छोरी हो भनेर त जन्मदर्तै बोकेर देखाउने कुरा त भएन दाइ फेरि। तर एकदमै शङ्का क्या दाइ, यो कसरी उब्जियो मलाई थाहा भएन दाइ होइन। पहिलाकाले के छाप पारे मलाई त थाहा भएन दाइ। तर चाहिँ दाजुभाइ आउँदा पनि शङ्काको दृष्टिकोणले हेरिने होइन, बुवाहरू अङ्कलहरू मामाहरू आउँदा पनि शङ्काको दृष्टिकोणले। अब होला नि त रात्रिकालीनमा काम गर्ने मान्छे कसैलाई लिएर आयो होला कोठाभित्र, दोहोरीमै भेटिने जडियाहरू पो आयो कि बा भन्ने त्यस्तो दृष्टिकोण, मान्छेको सेन्स नै फरक के दाइ, हामीलाई हेर्ने सेन्स एकदमै पीडा के दाइ।
र अर्को कुरा सुनिन्छ, अब यो दोहोरीमा गाउनेहरूलाई हेरेसमेन्ट हुन्छ अरे, विभिन्न प्रकारका हेरेसमेन्ट, त्यतिमध्ये एउटा सेक्सुअल हेरेसमेन्ट पनि हुन्छ भन्ने खालको सुनिन्छ है।
हजुर दाइ,
म आज तपाईँ आफैले अघि चाहिँ म रात्रिकालीनमा पनि गीत पनि गाउँथेँ भन्नुभएको कारण मलाई क्वेसन सोधेँ, मलाई थाहा थिएन तपाईँ दोहोरीमा गाउनुहुन्छ, मलाई यो कुरो थाहा थिएन।
हजुर दाइ, हजुर हजुर दाइ, हजुर दाइ,
हो, हेरेसमेन्ट हुन्छ
आफूमा डिपेन्ड पर्छ दाइ, मलाई भएन दाइ।
तपाईँलाई भएको भएन?
मैले यत्रो वर्ष दोहोरी गाएँ, बरु झगडा पऱ्यो होला, मन मिलेन होला, कसैले मेरो रिस गऱ्यो होला नि दाइ होइन, पैसाको लागि लड्यो होला नि कसैले मेरो छोरी लिएर जाँदाखेरि ओभर टिप्स पायो भनेर होइन। तर मलाई हेरेसमेन्ट कहिले पनि भएन, किनभने मेरो लक्ष्य के हो र म को हो भन्ने कुरा आफूले चिन्नुपर्छ दाइ।
ओके
मैले दोहोरी साँझमा यत्रो वर्ष काम गरेँ, कहिले पनि जिन्दगीमा मैले तल टेबलमा बसेर या कहिले पार्टी दोहोरीको अब न्यु इयर अब यस्तो हुँदाखेरि जस्तै अब यो वार्षिक उत्सवहरू हुँदाखेरि स्टाफहरूलाई छुट्टै पार्टी दिन्छ, मैले कहिले पनि ड्रिङ्क्स गरिनँ दाइ होइन।
ओके,
मान्छे ड्रिङ्क्स गरेर मात्रै होस गुमाउने होइन दाइ, नगर्ने पनि होस गुमाउँछन् पैसाको लागि क्या। तर मैले त्यो कहिल्यै पनि चाहिनँ दाइ, किनभने म सँगसँगै छोरी लिएर काम गर्नु पर्थ्यो मैले होइन। अनि फेरि म एउटा आमा हो दाइ होइन, म कसैसँग अहिले एकछिनलाई 10 रुपियाँको लागि ल 1000 रुपियाँको लागि बसौँला दाइ, तर त्यो कुराले गर्दा मलाई कति पिरोल छ घर गए पछाडि, किनकि माइन्ड त त्यहाँ फ्रेस हुन्छ नि त होइन। मलाई चाहिँ त्यस्तो लाग्छ कि जबसम्म छोरी मान्छे चाहिँ आफ्नो ठाउँमा म को हो भनेर चिनेर बस्छ भने दाइ कसैले पनि कसैको हिम्मत हुँदैन दाइ हेरेसमेन्ट गर्ने।
किन समाजमा यो कुरा चल्छ त? दोहोरीमा गाउने कलाकारलाई, दोहोरीमा भाग लिनेहरूलाई, विशेष गरेर रात्रिकालीन दोहोरी रेस्टुरेन्टमा काम गर्नेलाई एक किसिमको हेपा छ, हेरेसमेन्ट गर्छ भनेर समाज हामीले सुनेको छौँ नि। जब तपाईँ आफूलाई त्यो खालको हेरेसमेन्ट भएन भन्नुभएको छ, तपाईँ जस्तो अन्य कलाकारलाई हेरेसमेन्ट गर्यो भनेर धेरै प्रब्लमहरू आएको छ।
हजुर दाइ,
जनताले हेर्ने दृष्टिकोणले नै फरक भइसक्यो, समाजले हेर्ने दृष्टिकोणै फरक छ, नराम्रो दृष्टिकोणले हेर्छ।
हजुर हजुर दाइ,
कारण के त यो?
होइन यस्तो हामी कलाकारले नै त्यो दर्शक श्रोतालाई नराम्रो बनाएका हौँ कि दाइ, आफैले छाप पारेर क्या दोहोरी यस्तो हुन्छ।
ओके
यदि यस्तो हुन्छ भने किन काम गर्ने त दाइ, अप्सन छैन अरू। जस्तै मलाई दोहोरी क्षेत्रमा मलाई हेपाट भएको भए, मलाई हेरेसमेन्ट भएको भए म त्यो ठाउँमा फर्केर जान्न नि दाइ होइन र।
ओके
त्यो मान्छेको जब कि एउटा सपना बोकेर हिँडिराखेको हुन्छ, त्यहाँ आफूलाई हेरेसमेन्ट हुन्छ, त्यहाँ आफ्नो इज्जतै हुँदैन भने त्यहाँ को गर्छ काम? हजुरले पनि गर्नुहुन्न, मैले पनि गर्दिनँ। त्यो त कस्तो भने आफू आफ्नो लेभलमा बस्न सक्नुपर्छ कि दाइ।
ओके,
मेन भनेको जबसम्म छोरी मान्छेले आफूले अलिकति हिन्स दिँदैन, कसैले पनि हात लाउने हिम्मत गर्दैन दाइ। म यत्रो वर्ष सिङ्गल बसेँ दाइ, मलाई पनि त जिस्काउने मान्छेहरू थियो नि त, उनीहरूले जिस्कायो भन्दैमा म उहाँहरूसँग जिस्किने त्यो लेभलमा जाने त म होइन, मुखै नलागिकन आफ्नो बाटो गयो भने उहाँहरू मेरो घरसम्म आएर रेप गर्ने हिम्मत हुन्छ त?
ओके,
घरमा त कति फ्यामिली छ, घरबेटीहरू हुनुहुन्छ, मेरो छोरी छ त्यहाँ, मेरो भाइ बहिनी बस्छन्। त्यो त मान्छेले त त्यहाँ जानुभन्दा अगाडि त सोचेको हुन्छ नि दाइ। अब कि त्यस्तो पागलै बौलै भए भए बेग्लै कुरा दाइ होइन, तर होसमा हुने मान्छे र एउटा सच्चा नारीले पाएको सन्तान हो भने कुनै पनि छोरा मान्छेले छोरी मान्छेलाई गएर एकैचोटि झम्टिन्छु रूप देखेर होइन, यसलाई चाहिँ यसको पछाडि गएर मैले यतिसम्म लोभ्याएर यसलाई हेरेसमेन्ट गर्छु, त्यो कसैको पनि नियत हुन्छ जस्तो लाग्दैन।
बेग्लै कुरा हो। भनेपछि यस्ता खालका घटनाहरू जुन समाज हामीले देखिरहेको छ त्यो महिलाकै गल्ती छ, महिलाकै कारणले गर्दा यी यस्ता घटना घटिरहेका छन्।
महिलाको गल्ती भन्दा पनि दाइ गल्ती अब फेरि मलाई गाली आउँछ होइन, यो महिलाको गल्ती भन्दा पनि त्यही त मैले भने नि एकदमै पागलै अब दिमागै कन्ट्रोलमा नहुने मान्छे हो भने त्यसले त्यतिसम्म गर्ला दाइ होइन। किनकि म पनि एउटा नारी मान्छे हो, म बस्ने घरमा पनि अरू पुरुषहरू पनि भाडामा बस्नुहुन्छ होइन। किनभने उहाँहरूले कहिलेकाहीँ जिस्किँदाखेरि चाहिँ आफूले कसरी उनीहरूलाई ट्रिट गर्ने, जस्तै उहाँहरू जिस्किनु भन्दा त अगाडि त म त म्याच्योर हो नि दाइ, मसँग छोरी छ नि त, म त उहाँहरूलाई दाइ भाइ भनेर भनेपछि त उहाँहरूले नेक्स्ट टाइम त मलाई जिस्काउनुहुन्न नि त, मधुको फिलिङ्स चाहिँ म प्रति यो रहेछ भन्ने त थाहा हुन्छ नि त दाइ।
ओके,
त्यही भएर चाहिँ मैले भनेको पुरुष र महिला दुवैजना समझदारी हुनुपर्छ कि दाइ। मेन भनेको महिला मान्छेले पनि पैसाको लागि र एकछिनको त्यो फेसिलिटीको लागि मतलब हुन्छ नि दाइ, एकदम छिटो एकदमै बिलिभ गर्ने होइन। त्यो कारणले गर्दा पनि सामाजिक सञ्जालमा अहिले जति पनि घटना देख्छौँ नि दाइ, त्यो एकछिनको रमाइलोको लागि हो कि दाइ यो सबै पैसा, लाइफस्टाइल चेन्ज होइन। छोरा मान्छेलाई भन्दा अझ बढी छोरी मान्छेलाई चाहिन्छ दाइ लाइफस्टाइल चेन्ज। किनभने म पनि मेरो किचनमा हरेक दिन एउटा नयाँ चिज ल्याउन पाए हुन्थ्यो, एउटा सानो खाट जोडिसकेपछि ओहो अब चाहिँ सोफा राख्न पाए हुन्थ्यो, त्यो त मेरो पनि त मनमा छ नि त दाइ।
भन्ने इच्छा हुन्छ।
हो त्यो लाइफस्टाइलले गर्दा नै हाम्रो मनसाय बिग्रेर त्यहाँसम्म पुग्ने हो क्या दाइ हामी।
म त एउटा कुरा भन्छु ल, यति मिठो बोल्नुहुन्छ होइन, म चाहिँ धेरै कुरा कन्भिन्स भएँ तपाईँले भनेको कुरामा, मैले सोचेको भन्दा फरक खालको बोलिराख्नु भएको छ होइन।
हजुर दाइ, हजुर दाइ, हजुर दाइ,
तर एउटा कुरा मलाई तपाईँको कामप्रति तपाईँको त्यो मोह छ, कामबाट अहिलेसम्म तपाईँ सेफ छु भन्नुभएको छ, मलाई हेर्ने दृष्टिकोण फरक छ भन्नुभएको छ, तपाईँले कुरा गरे पछि नै छोरीको कुरा गरिराख्नु भएको छ, तर त्यही छोरीलाई जन्माउनको लागि साथ दिने श्रीमानलाई छोडेँ भनेर पनि मिडियामा बोलिराख्नु भएको छ, म एउटा डिभोर्सी महिला हो, डिभोर्स महिला हो भन्नुभएको छ।
हजुर दाइ।
यो कारण चाहिँ के हो? यो अलिकति सोध्नु मिल्छ भने है, तपाईँ यति मिठो बोलेको कारण मलाई एउटा उत्सुकता भयो, किन डिभोर्स भयो? यति राम्रो मान्छे यति मिठो बोल्नु भएको छ, डिभोर्स किन भयो?
होइन मैले मिडियामै भनेको छु त दाइ, उहाँले एकदमै धेरै रक्सी ड्रिङ्क्स गर्नुहुन्थ्यो, उहाँ एकदम ड्रङ्क 24 our उहाँ नसामा बसे पछाडि चाहिँ अनि एकदमै त्यो हातपात हुन थाल्यो क्या, कुटपिट हुन थाले पछाडि चाहिँ म फेरि सानैदेखि निडर हो दाइ, म एकदम निष्पक्ष बोल्छु, छुचो बोल्छु, तर म यथार्थ बोल्छु दाइ।
ओके
त्यही भएर नि मलाई आज मधु छेत्रीलाई अलि कमै मान्छेले रुचाउँछन्, तर जति मान्छेले रुचाए पनि सबैभन्दा पहिला मेरो छोरीले मलाई रुचाउनु पर्यो, मेरो सिद्धान्त त्यो हो क्या दाइ।
ओके, त्यो हो कि मैले बुझेँ कि, तर त्यही छोरीलाई जन्म दिने बाउसँग चाहिँ तपाईँ साथमा हुनु भएन, एउटा कारण त मैले भन्नुभयो होइन।
अनि तर उहाँले त्यही त उहाँले हो, उहाँले मलाई एकदमै कुटपिट गरे पछाडि चाहिँ उहाँको काम केही पनि थिएन दाइ, उहाँको फ्यामिलीले पनि मलाई सपोर्ट गर्ने चान्स कहीँबाट पनि थिएन दाइ होइन।
ओके ओके
देउरानी जेठानी सबैको त्यही त हो नि, अब कतिपय महिलाहरूको घटनाहरू त अहिले हामीले मिडियामै देखिरहेको छौँ होइन। अब त्यो नभए पछाडि मैले चाहिँ मेरो जिन्दगी दाइ, यदि म एक्लै हुन्थेँ भने म त्यहाँ मरेर पनि बस्थेँ दाइ, मेरो छोरी भयो दाइ, उहाँले यस्तोसम्म कुट्नु भएको थियो कि मैले छोरीलाई चाहिँ स्तनपान गराउन नसक्ने गरेर पनि अशक्त भएको थिएँ दाइ म कुनै बेला क्या दाइ।
ओके
त्यो पीडा हुन्छ दाइ मलाई अहिले त्यो सम्झिँदाखेरि होइन। मेरो छोरीलाई कतिचोटि मेरो काखबाट छिनेर फालिएको छ बेडमा होइन, मेरो कान्छी बहिनीले देखाएको छ दाइ यस्तो प्रत्यक्ष दृश्यहरू मेरो फ्यामिली होइन। मेरो माइत जाँदाखेरि मम्मीले यो मेरो लुगाहरू कुर्ताहरू यस्तो उचाल्दाखेरि मेरो पछाडि पुरै चुरोटले पोलेको दाग अझै पनि छ दाइ होइन। त्यो दिनहरू मैले चाहिँ मेरो भविष्यभन्दा पनि मैले मेरो छोरीको भविष्य नै देखिनँ। मैले त जन्म दिएँ नि दाइ, ऊ त पशु भएर निस्किसक्यो, भोलि उसको भविष्य कसले लेख्ने?
ओके
म उसैसँग बाँधिएर बस्यो भने मेरो छोरी कसले हेर्ने? आज यसरी फालिदिइरहेछ, भोलि मारिदिन पनि सक्छ होइन, भोलि रेप गरिदिन पनि सक्छ नि दाइ।
ओके,
खाएको बेलामा त मान्छेलाई त होस हुन्न नि त होइन। अहिले त नेपालमा कति सजिलो छ नि दाइ, मलाई होस थिएन, म ड्रङ्क थिएँ, सरी भनिदिएपछि सक्यो दाइ। अनि गरिबको कानुनी कसले लड्ने दाइ? म त गरिब थिएँ, पैसाले भन्दा पनि टुटिसकेको थिएँ कि म त्यति कलिलो एजमा
यो मिल्न सक्ने सम्भावना थिएन।
थियो दाइ मिल्न सक्ने। मैले उहाँलाई सुधार्नलाई मैले काठमाडौँ पनि लिएर आएँ दाइ, सुध्रिनुहुन्छ भनेर।
ओके
ठिक छ, उहाँलाई सङ्गीत क्षेत्र मन पर्दैन भने ठेलामा काम गर्ने भने मैले ठेला पनि किनेँ दाइ, मैले दोरी छोडेँ दाइ बिचमा होइन, यो कुरा मैले खोलेकै छैन दाइ। अनि त्यस पछाडि ठेला किनेँ दाइ 17,000 तिरेर गङ्गाउमा। अनि त्यो ठेलामा अब मोमोहरू बनाएर बेच्ने, अन्डाहरू बोइल गरेर रात्रि कालीन मान्छेहरू आउँछ भनेर। त्यो किनकि म पनि रात्रिकालीन दोहोरीमा काम गर्दा गर्दा भोक लाग्यो भने ठेलामा खान जान्थेँ राति।
ओके
त्यो कुरा चाहिँ अनि मैले चाहिँ त्यसरी अब सुध्रिन्छ कि सायद ठाउँमा ल्याइसकेपछि यहाँको रहनसहनले सुधार्छ, मैले ल्याएँ दाइ। ल्याइसके पछाडि ठेला किन्यो, ठेला किनेर सबै कुरा भयो। अनि म दोहोरीमा मेरो हिसाब गर्न जानु थियो दाइ। म दोहोरीमा हिसाब गर्न गएँ, नानी उहाँलाई छोडेर गएँ। म उहाँबाट आउँदासम्म मेरो कोठामा कुनै पनि सामान थिएन दाइ, सबै आगो लगाइदिनु भएको थियो। स्टोभ थियो मसँग त्यति बेला, ग्यास थिएन दाइ। स्टोभको मरतेल छर्केर लाउने लुगाहरू सबै। अनि त्यो घरबेटी दिदीले चाहिँ नानी बोक्नुभयो, सिनामङ्गलमा बस्थेँ म त्यति बेला, सुकुम्बासी टोलमा।
ओके,
नानी चाहिँ दिदीले लैजानु भयो। अनि त्यस पछाडि चाहिँ त्यहाँ घरबेटी दाइ चाहिँ मैले काम गर्ने ठाउँमा तिम्रो बुढाले चाहिँ आगो लगायो, घर धनै सल्केन भन्नुभयो, टिनको जस्ता थियो दाइ। म आउँदाखेरि चाहिँ अनि मैले यहाँ लिएर आउँदासम्म पनि उहाँले मलाई यस्तोसम्म गर्न सक्नुहुन्छ भने त म त सेफ्टी त म त दोहोरीमा गएर नि बाँच्थेँ नि दाइ, तर छोरी त उहाँको भरमा छोडेको थिएँ नि त। आज छोरीको ज्यान गएको भयो दाइ, मैले यस्तो पापीलाई किन विश्वास गरेर फेरि ल्याएँ जिन्दगीमा।
अहिले पछुतो हुन्छ है।
त्यही लाग्छ दाइ मलाई लाइफमा।
अहिले जुन तपाईँले सपार्न सक्छु भनेर काठमाडौँ ल्याउँदाखेरि जब उल्टै दुःख दिएपछि त अहिले त पछुतो लाग्छ, बेकार त्यो।
हजुर, काठमाडौँ नल्याउनु पर्ने थियो एकदमै दाइ। अनि त्यस पछाडि चाहिँ अब हुँदैन भनेर फेरि झोला बोकेर घर गए पछाडि म माइतै बसेँ।
अहिले कस्तो लाग्छ? जस्तो उहाँलाई छोड्दाखेरि होइन मैले त्यति बेला छोड्नुभन्दा पनि अझ कन्भिन्स गर्न सक्थेँ कि भन्ने फिल हुन्छ, अथवा होइन मैले एकदमै राम्रो काम गरेँ आज म खुसी छु भन्ने फिल हुन्छ तपाईँलाई?
होइन दाइ, कन्भिन्स गरेर बसेको भए सायद आज म रहँदैन थियो होला, डिप्रेसनमा पुग्थेँ होला दाइ म। किनभने म शिकार भइसके पनि हो पहिले होइन, डिप्रेसनै त नभनौँ तर मलाई टाउको चाहिँ एकदमै मेन्टली प्रब्लम भएको थियो दाइ एकचोटि चाहिँ पहिला होइन। त्यो टेन्सन सानो एजमा अब खप्न नसकेर मैले सुसाइड पनि गर्न खोजेँ, मैले मेडिसिन पनि खायो तर मरिनँ दाइ। मान्छेको तकदिरमा नलेखेसम्म चाहिँ केही नहुँदो रहेछ हो नि दाइ।
यति दर्शकले माया गर्नुहुन्छ, यति धेरै लोकप्रियता पाउनुहुन्छ, कहाँ मरेर सकिन्छ त होइन?
त्यो कतिचोटि त नानीलाई लगेर पनि अब ह्या दुइटै आमा छोरी नै सकिन्छु, अब म सकिएँ भने त उसलाई कसले हेरिदिने, आमा जस्तो त कोही नहुँदो रहेछ, भाउ त भएन आफ्नो रगत, अरू को हुन्छ होला भनेर कतिचोटि सुसाइड गरेँ। तर आज चाहिँ मलाई त्यो कुराले पछुतो चाहिँ लाग्दैन दाइ। कहिलेकाहीँ समटाइम्स चाहिँ छोरीलाई मात्रै भेटिदिएको भए पनि मेरो छोरीको एक्लोपन चाहिँ जस्तै बुवाको रहर त आमाले त मेटिन नि दाइ, त्यो मैले पनि महसुस गरेको छु। किनभने मेरो बुवा आजभन्दा 4 महिना अगाडि 97 दिन हस्पिटल बस्नुभयो, गङ्गालालमा मुटुको भल फेरियो हाम्रो। घरमा भाइ छ, बहिनी छ, मम्मी छ, मेरो छोरी छ दाइ। मैले मेरो छोरी एक्लै कोठामा छोडेर म 3 महिना बुवाको लागि रोएँ क्या गङ्गालालमा, किनकि बुवाको महत्त्व कति रहेछ भन्ने कुरा मैले बुझेँ क्या दाइ। हिजोसम्म बुवा हिष्टपुष्ट हुनुहुन्थ्यो, हामीलाई भए पनि छ नभए पनि छ भन्ने जस्तो त्यति केयर हुँदैन थियो।
ओके
तर जब बुवा ढल्नु भयो नि, अनि म यत्रो जिम्मेवारी बोकेको मान्छे होइन, जेठो छोरी म, अनि यत्रो रेस्पोन्सिबिलिटी उठाएर मैले मम्मीहरूलाई भाइहरूलाई सम्हाल्ने मान्छे म त टुटेँ भने मेरो छोरीले यत्रो वर्ष कसरी बस्यो होला, मैले त्यो सोचेँ दाइ।
ओके, अब अहिले त अब छोरी पनि 15 वर्ष भयो होइन उहाँ होइन?
हजुर दाइ, हजुर हजुर,
कुनै दिन हामी दुवैजनासँग कुरा गर्छौँ, तपाईँले प्रमिस गर्नुभएको छ म यो प्रोग्राममा बोलाउँछु, दुवैजनालाई बोलाउँछु होइन?
एकदमै दाइ, एकदमै दाइ, हस् हस् दाइ,
अब अहिले त बुवाको पनि फिल हुन्छ होला उहाँलाई होइन?
हजुर दाइ।
के भन्छन् अहिले छोरीले, के भन्छन् बुवाको बारेमा
होइन कुरै निकाल्दैन दाइ। मैले चाहिँ कहिलेकाहीँ सोद्धाखेरि चाहिँ तिमीलाई पापालाई भेट्न मन छ भनेर सोद्धाखेरि चाहिँ ह्या मलाई मन छैन, मेरो पापा भने पनि हजुर हो, मम्मी भने पनि हजुर हो, किनकि उसले मेरो दुःख देखाएको छ दाइ।
है? त्यो दुःख आमाले गरेको दुःखको कारण।
म आमासँग रोइनँ, म मेरो छोरीसँग रोछु दाइ। यत्रो वर्ष म आज हुनुमा नै मेरो छोरी हो क्या।
अनि यो भयो एकदमै फरक इन्टरभ्यू भयो, फरक कुराकानी भयो होइन? ठिकै छ होइन, कहिलेकाहीँ यस्तो इन्टरभ्यू हुनुपर्छ। मेरो यसरी कुरा गर्ने लक्ष्य थिएन, लक्ष्य चेन्ज भयो, फरक आयो होइन?
होइन ठिक छ दाइ,
अनि हुन्छ नि अब छोरी ठुलो भइसक्यो, अब अहिले त तपाईँको राम्रो दिन आएको छ नि त होइन? अहिले उहाँले त्यस्तो के रेस्पोन्स दिनुहुन्न? छोरी छ ठुलो कि ज्या पनि आफ्नो रगत हो, आफ्नो सन्तान हो, श्रीमती आफ्नै हो, ज्या पनि डिभोर्स त भएको छैन, डिभोर्सै भएको होइन? ओके, छोरीलाई चाहिँ खोज्नुहुन्न उहाँले?
डिभोर्सै भइसक्यो दाइ। खोज्नु न दाइ, हामी आफै खोज्न गएको थियौँ 3 वर्ष अगाडि।
ओके
हामी यत्रो वर्षसम्म कुरेर बसेका थियौँ, आज यो कुरा पनि खुल्ने भयो। यत्रो वर्षसम्म चाहिँ उहाँ सुध्रेर आउनुहुन्छ होला सायद, मेरो लागि नआए नि बच्चाको लागि आउनुहुन्छ भनेर म बसेको पनि हो दाइ।
ओके,
होइन डिभोर्सै नगरिकन एक दिन त खोज्नुहुन्छ होला नि त, सन्तानको माया त अवश्य होला उहाँलाई भनेर चाहिँ कुरेर बसियो। तर नआउँदाखेरिको पीडा चाहिँ 3 वर्ष अगाडि चाहिँ म, मेरो बुवा अनि नानी लगेर उहाँको घर गइयो। दसैँको बेलामा सायद घरमै भेटिन्छ होला भनेर गएको, तर रेस्पोन्स राम्रो पाइएन, उहाँ हुनुहुन्थेन। अनि कहाँ हुनुहुन्छ भन्दाखेरि उहाँको फ्यामिलीहरूले पनि त्यति भन्न खासै रुचाउनु भएन, यहाँ छ भनेर पनि भनिदिनु भएन। अनि कता कताबाट सुनेको उहाँ बिहे गरेर इन्डियामा सेटल भएको धेरै वर्ष भइसक्यो भन्ने सुनियो। अनि त्यस पछाडि नानी आँखाभरि आँसु बनाएर हामी आमा छोरी फर्क्यौँ दाइ। त्यही हो।
अहिले बुवाप्रति हेर्ने दृष्टिकोण के छ त छोरीको?
होइन, उसले रेस्पेक्ट गर्छ दाइ, माया त उसको मनमा होला दाइ। मैले किनभने उसलाई त्यो हरेक कुराहरू कोट्याइरहन मलाई पनि जस्तो मलाई पीडा हुन्छ त्यसलाई पनि त त्यस्तै पीडा हुन्छ होला नि त पास्टले गर्दा होइन। बुवा बिना हुर्किएको, झन् रात्रिकालीन दोहोरी साँझमा काम गर्ने गायिकाको छोरी के गतिलो होला भन्ने कतिवटा कुरा उसले पनि सुनेको होला नि दाइ, सुनाउँछन् समाजले।
ओके,
तर मैले उसलाई यति स्ट्रङ बनाएको छु कि पचाउनुपर्छ सबै कुरा, सुनेर पनि नसुने जस्तो गरिदेऊ। तिम्रो लागि त मैले त धनगढी एरिया मान्छेसँग लडेर आएको मान्छे, संसारसँग लड्न सक्छु नि सन्तानको लागि, होइन र दाइ? उसको खुसीको लागि म अहिलेसम्म यसरी बसिरहेको छु, के को लागि त? मैले मेरो सुख चैन हेर्ने भन्दा आजभन्दा लगभग 3-4 वर्ष अगाडि नै मेरो जिन्दगी कहाँ पुगिसक्थ्यो होला दाइ। तर मैले त्यो कहिले पनि सोचेँ।
त्यो पनि तपाईँले जे गरिराख्नु भएको छ अहिले छोरीको लागि गरिराख्नु भएको छ।
एकदमै दाइ, म दोहोरी क्षेत्रमा जति पनि सफल भए पनि दाइ, म सफल भनेको मेरो छोरीको जुन दिन एसएलसी पास गरेर +2 सकेर केही बन्छिन् तिनी, जुन दिनको सपना छ होइन, सपना साकार हुन्छ नि दाइ, त्यो दिन मात्रै मधु छेत्री मधु छेत्री बनेको दाइ।
ओके,
यो मेरो चुनौती हो दाइ, किनकि यो सुदूरपश्चिमलाई दिएर चुनौती दिएर मैले पाइला बाहिर राखेर आएको मान्छे हो होइन।
वा वा।
हिजो मान्छेले मेरै बुवालाई पनि भने, ए हो त्यतातिरको मान्छेलाई त दोहोरी साँझ के हो भन्ने थाहा छैन नि दाइ, होटेलमा काम गर्नेको छोरी कस्तो होला, बिना बाउले हुर्काएको छोरी कस्तो होला, हामी पनि हेरौँला। मेरो आफ्नै आफन्तले पनि भनेको छन् दाइ, तिनी शब्द मेरो मनमा छन् दाइ। त्यो मेरो छोरी एक दिन त्यो शब्दलाई डाउन पार्ने गरी मात्रै धेरै उठ्नु परेन दाइ, एक स्टेप मात्रै।
तर अब त धेरै कुराको त जवाब दिँदै नै भइसक्यो नि त होइन। तपाईँको अहिले स्ट्याटस हेर्दाखेरि छोरीको पनि अब ठुलो भइसक्यो, अहिले त धेरै त जवाब त दिइसक्नु भएन। जस्तै तपाईँलाई विभिन्न यी यस्ता आरोप लगाउँथे, यी यस्ता कुरा गर्थे, अहिले त त्यसको जवाब दिने हैसियत पनि तपाईँले बनाइसक्नु भएको छ नि त।
हजुर छैन दाइ, अझै भएको छैन दाइ। मैले भने नि मेरो छोरीको सफलता नै मेरो सफलता हो दाइ, मेरो चुनौती नै मेरो छोरी हो। मैले छोरीलाई त्यसरी टाँसेर लिएर आउनुको अर्थ नै मैले मेरो छोरीको जिन्दगी बनाएपछि मात्रै मान्छेले मधु छेत्रीले साँच्चीकै छोरीको लागि त्याग गरेको रहेछ भन्ने बिलिभ गरोस् क्या दाइ।
त्यस्तो अब हुन्छ नि, अब अहिले अघि भन्नुभयो छोरीलाई पनि कहिले लोकदोरीमा गाउनेको छोरी आफैलाई पनि त्यस्तो खालकोलाई अहिले फिल हुँदैन बेकार त्यति बेला मैले जतिसुकै दुःख परे पनि रात्रिकालीन दोहोरी साँझमा चाहिँ गीत नगाउनु पर्ने थियो रहेछ।
हजुर
ती अहिले पनि विभिन्न समयमा त आरोप लाग्ने गर्छ, मलाई मात्र होइन मेरो छोरीलाई पनि आरोप लगायो।
हजुर हजुर दाइ,
हुनसक्ला श्रीमानसँग प्रब्लम भएको बेला श्रीमानले पनि यस्ता खालको आरोप पनि लगाउनु भएको थियो होला, हुनसक्छ होइन।
हजुर हजुर दाइ, हजुर दाइ, हजुर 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 दाइ।
यो एउटा लोग्ने मान्छेको हिसाबले म पनि त्यो फिल गर्न सक्छु आरोपको कुरामा होइन। त्यस्तो फिल हुँदैन अहिले बेकार त्यो चाहिँ मैले नगरेको हुने रहेछ, त्यो काम चाहिँ नगरेको हुने रहेछ, अथवा दोहोरीमा चाहिँ नगाएकै भए हुने रहेछ, कतै मेरो लाइफ पनि अझ राम्रो हुन्थ्यो कि भन्ने फिल चाहिँ हुँदैन।
मलाई त्यो फिल चाहिँ हुँदैन, किनभने मेरो चाहिँ एम नै दोहोरी गायिका बन्छु भनेर म आएको पनि होइन दाइ होइन। मसँग नागरिकताहरू केही पनि थिएन, म घरबाट भागेर आएको मान्छे, छोरी टाँसेर आएको मान्छे, छोरीको प्लास्टिकमा लुगा हालेर आएको मान्छे। तर कहाँ जाने के गर्ने, म एउटा कुनै पनि निधो नबोकिकन आएको मान्छे दाइ। मेरो सपना केही पनि थिएन, जस्ट म बाहिर जानु छ, मेरो छोरी लगेर जानु छ, यो संसारबाट जहाँ मलाई नचिन्ने मान्छे हुन् त्यहाँ लगेर मैले प्रगति गरेर एकैचोटि मेरो छोरी ठुलो बनाएर मैले गाउँमा देखाउनु छ, म त्यो सोचले आएँ दाइ। तर मलाई थाहा थिएन बाहिर जानुको लागि पासपोर्ट चाहिन्छ, नागरिकता चाहिन्छ, मेरो नागरिकतै थिएन, किनकि म त बच्चै थिएँ।
अहिले नागरिकता छ अहिले त।
अहिले छ दाइ मेरो त, किनकि त्यति बेला अब बिहे गरेर गइसकेँ, बुवाले घरबाट बनाऊ भन्ने, घरको मान्छेलाई बनाइदिए भन्यो भने बिहे दर्ता गर्नुपर्छ भन्ने, अनि म यो अन्यलमा थिएँ दाइ, मलाई त्यो थाहा भएन। त्यस पछाडि अनि विदेश जाने, उतैतिर सेटल हुने, छोरी ठुलो बनाएपछि चाहिँ यो समाजलाई, जो समाजले मलाई हिजो मेरो श्रीमानले मलाई मर्ने गरी कुट्दा पनि मेरो समाज मेरो लागि लडेन, मेरो सासू ससुरा मेरो जेठानीहरू कोही मसँग मेरो पक्षमा बोलिदिएनन् होइन, बरु मारिदिए हुन्थ्यो भन्ने टाइपको तिनीहरूले त्यस्तो त्यो एउटा बिहेभियर देखाइदिए त्यो घरभित्र होइन। मलाई मारिराख्दाखेरि मेरो छोरी काखबाट चुटाएर लगेर जाने त्यो कति पीडा भयो होला दाइ होइन। त्यो संसारबाट म अलग्गै जान चाहन्थेँ दाइ, कति कलिलो दिमाग मेरो। तर आएर काठमाडौँमा ठोकिएँ दाइ, कति रात छोरीको पेन्टीहरू यसरी कट्टुहरू सेतो प्लास्टिकमा बोकेर रोडमा कुदेँ दाइ, काम के गर्ने थाहा छैन होइन। अनि चिया पसल हुन्थ्यो, कसैले त्यहाँनिर डुनोट छोडेको भयो भने कसैलाई बढी हुन्थ्यो नि त दाइ, त्यो खान्थेँ दाइ म होइन। त्यत्रो रात ट्यापेहरूले कतिचोटि लखेटाएको छ दाइ होइन, कति दिन त कुर्ताको सलै हराएको छ दाइ मेरो होइन। तर पनि मैले चाहिँ मभन्दा पनि म जोगिएँ भने पो मेरो छोरी जोगिने हो नि त, म त जोगिनु पऱ्यो नि। म जोगिएँ दाइ, राक्षसहरूको ठाउँमा पनि म जोगिएँ दाइ,
जे होस् आजको दिनसम्म आफू र छोरीलाई जोगाउन सफल भयो।
एकदमै दाइ। मन मिलेर कसैसँग सेक्सुअल रिलेसन राख्नु फरक कुरा हो दाइ होइन, तर मलाई आजसम्म कसैले पनि जबरजस्ती गर्ने हिम्मत चाहिँ दाइ, म एकल नारी हो, म यो गर्वको साथ भन्छु, कसैले पनि सकेन दाइ मलाई युज गर्न।
ओके, म अलिकति फरक कुरा गर्न चाहन्छु होइन। यति स्ट्रङ हुनुहुन्छ क्या होइन, अब आज भेटघाट पनि भयो, मैले अघि पनि भने फरक भयो, स्ट्रङ हुनुहुन्छ, छोरीको लागि गर्नुभएको छ, जे गर्नुभयो गीत सङ्गीत पनि छोरीको लागि गाइराख्नु भएको छ। तर मिडियामा अहिले पनि फेरि अर्कोसँग नाम जोडिरहेको छ, एकजना नयाँ गायक हुनुहुन्छ, टिकटकबाटै आउनुभएको अथवा यो गायक हुनुहुन्छ समथिङ,
अलिफ खान।
अलिफ खानसँग चाहिँ नाम जोडिएको छ होइन?
हजुर दाइ।
जबकि अब तपाईँको कुरा सुन्दा त त्यो नाम जोडिएको म आफैलाई अचम्म लाग्छ क्या होइन? त्यसरी अरूसँग यति स्ट्रङ लेडी चाहिँ अरूसँग फेरि पनि नाम जोडिँदा चाहिँ कस्तो लाग्छ?
होइन, कस्तो हो भने हामीले चाहिँ अलिफले र मैले चाहिँ लाइभ दोहोरी गाएँ फर्स्टमा होइन, युट्युब मेरो पर्सनल युट्युब च्यानलको लागि। उहाँको भोकल पनि एकदमै राम्रो मान्छे, फेरि फरक धर्म र फरक संस्कृति उहाँको, नेपाली नै हो नि त उहाँ त होइन, तर म पनि फरक धर्म फरक संस्कृति, तर मन त नेपाली हो नि त दुवैजनाको होइन, फेरि लोकसङ्गीत एउटै हो। त्यही भएर उहाँहरूको र मेरो कम्बिनेसन राम्रो मिलेको भएर दर्शक श्रोताले चाहिँ जोडी भइदिए हुन्थ्यो।
ओके,
यो जोडी चाहिँ साँच्चीकै जोडी बनिदिएको भए, रियल जोडी बनेको भए। अलिफजी मधुको छोरीलाई एक्सेप्ट गरेर तपाईँले मधुलाई बिहे गर्नुभयो भने तपाईँलाई धेरै ठुलो धर्म लाग्छ भन्ने मान्छेहरू, जस्तै पब्लिकको माया हुँदा यो हामी just we are good friends मात्रै होइन। मान्छेहरूले कति इस्यु, किनभने उहाँले र मैले पनि धेरै इन्टरभ्यूमा बोलेका छौँ, हामी एकदम राम्रो साथी मात्रै हो होइन। जुन कुरा मैले भोगिसकेँ नि दाइ, म एउटा नारीले भोगेको पीडा छ नि पास्टमा, त्यो पीडा मैले कसैको श्रीमतीलाई कसरी दिन सक्छु दाइ? अलिफ अलरेडी म्यारिड हुन् दाइ। म कसैको पनि भाग्य खोज्न चाहन्न र भाग खोज्न चाहन्न दाइ। भाग्य खोसेर खोसिँदैन, भाग खोज्ने भनेको एकछिनको लागि मात्रै हो दाइ, होइन र? त्यही भएर म त्यस्तो काम जिन्दगीमा मबाट त्यत्रो ठुलो पाप म गर्न सक्दिनँ दाइ।
अलिफसँगको सम्बन्ध भनेको कल्पनाभन्दा बाहिरको कुरा हो,
जस्ट एउटा गायक एकदमै दाइ, पब्लिकहरूले रुचाउनु भयो, कतिले त अब नराम्रो टाइटल राखेर हो, यही युट्युबरहरूले गर्दाखेरि चाहिँ मान्छेहरूमा नेगेटिभ सेन्स पुग्नुको रिजन चाहिँ किनभने त्यहाँभित्र बोलिएकै हुँदैन, तर टाइटलमा कस्तो राखिदिनुहुन्छ भने मधु र अलिफको बिहे हुँदैछ होइन, अब धुमधाम तयारीका साथ अलिफ लागिरहेछन्, अब त्यस्तो टाइटल छ क्या दाइ। अब त्यो टाइटल हेर्दा मेरो छोरी र मेरो फ्यामिलीलाई कति पीडा भयो होला। जसरी म अहिले यहाँ बोलिरहेको छु कि म स्ट्रङ हुँ दाइ, मेरो कसैसँग रिलेसन छैन भनिरहेको छु, अनि त्यहाँ गएर उहाँहरूले त्यसरी लेखिदिँदाखेरि मेरो छोरी अनि मेरो छोरीसँगै रिलेटेड उसको फ्रेन्डहरू अब त ठुलो भयो नि दाइ होइन, तिम्रो मामुको त यस्तो आइरहेछ नि न्युज, उसलाई त अपडेट भइरहेको हुन्छ नि त। अनि मलाई कति गाह्रो हुन्छ दाइ, कति पीडा हुन्छ। म एउटा आमा हो नि दाइ, म सिङ्गल नारी भइदिएको भए नि मेरो बारेमा जे लेखे नि मलाई फरक पर्दैन थियो होला दाइ, पस्थ्यो होला, डाइजेस्ट गर्न सक्थेँ, म दुनियाँसँग जे पनि बोल्न सक्थेँ होला क्यामेराको अगाडि गएर, तर मेरो छोरी छ नि दाइ बाध्यता, तर त्यो बुझ्दिँदैनन् कि, त्यही पीडा लाग्छ।
पस्थ्यो।
केही होइन, just we are a good friends मात्रै। हामी एउटा राम्रो लोकदोहोरी गाउने, लाइभ दोहोरी गाउने चाहिँ उहाँको र मेरो कम्बिनेसन राम्रो एउटा जोडी हो, दोहोरी गाउने जोडी हो दाइ, not real जोडी दाइ। उहाँको आफ्नै फ्यामिली हुनुहुन्छ, उहाँ अलरेडी म्यारिड हो दाइ, त्योभन्दा बढी म केही भन्दिनँ दाइ।
अब अलिफलाई बिर्स्यौँ, अरू कुरा गरौँ होइन।
एकदमै दाइ, हजुर दाइ,
अब यसरी नै एकल लाइफ बिताउँदै अगाडि जाने अथवा आफ्नो भविष्यको लागि र छोरीको भविष्यको लागि पनि फेरि कोही जसले छोरीलाईसम्म स्वीकार्ने हुन्छ नि, एउटा माया प्रेममा हुन्छ नि, त्यस्तो भयो भने के छ प्लान?
हजुर। स्वीकारलान् र दाइ? मलाई त लाग्दैन। नेपाल
हुनसक्छ, किन माया हो, सबभन्दा ठुलो कुरो माया हो। भोलिको दिनमा हुन्छ नि, अब हामी मुभीहरूमा कतिपय देखिरहेको हुन्छ होइन, त्यस्ता खालका अवस्था आयो भने स्वीकारेर एउटा नयाँ लाइफ सुरु गर्ने अथवा होइन म अब जे भयो भयो, म यही लाइफ म मेरो छोरीको लागि गर्छु भन्ने के छ सोचाइ?
खास मुभीको देखाइएको स्टोरी रियालिटी हुन्थ्यो भने दाइ मेरो जिन्दगीमा धेरै पहिल्यै बाहर आइसक्थ्यो होला, तर सोचेको जस्तो जिन्दगी कसैको पनि हुँदैन दाइ।
गीत अनुसार नै भयो
एकदमै रेस्पोन्सिबिलिटी कति छ। मेरो छोरी भर्खरै अहिले 10 पढ्दैछिन् होइन, 12 पढ्लान् भोलि, कलेज पढाउनु पर्ला दाइ, भोलि आँगन पोलेर बिहे गर्नु पर्ला, के थाहा उसको बाहिर जाने सोच छ होइन, नर्सिङ पढेर। भोलि मेरो कतिवटा सोच छ दाइ उसलाई एउटा सफल बनाउनुमा। मेरो लाइफ त बिग्रियो दाइ होइन, मैले त मेरो छोरी पाइसकेँ नि, अब उसको लाइफ बनाउने हो, मैले मेरो खुसी हेर्ने होइन दाइ। छोरीलाई अहिले एकछिनलाई अँगालेर के गर्ने दाइ, भोलि मेरो छोरी दिन प्रतिदिन शारीरिक विकास भइरहेछ दाइ, रूपले पनि राम्री हुँदैछिन्, जवानीमा त जो पनि राम्रो हुन्छ नि दाइ, भोलि त्यही बाउले पनि युज गर्न सक्छ दाइ। मलाई कसैको पनि विश्वास लाग्दैन दाइ। जस्तै भोलि अपनाउने बाउले यहाँ ससुराली बुहारीलाई रेप गरिरहेछन्, बाउले छोरीलाई रेप गरिरहेछन्, बाजेले नातिनीलाई रेप गरेको केसहरू कति छ दाइ। अनि म कसरी सन्तुष्टिले बस्न सक्छु होला कि कसैले मलाई एक्सेप्ट गरेर मेरो छोरीलाई पनि त्यत्तिकै केयर गर्छ भनेर म कसरी, मलाई झन् त्यो दिनदेखिबाट चाहिँ निन्द्रा एकदम पूर्ण रूपले निदाउँदिनँ होला दाइ यदि मेरो लाइफ।
अब हामी यसरी बुझौँ मधु, अब मधुले अब आगामी लाइफ पनि एक्लो जीवनै बिताउँछ, यसरी बुझौँ।
खोइ दाइ त्यही हुनसक्छ अहिलेसम्म चाहिँ होइन। छोरीको त चाहना छ म ठुलो भए मामु होइन बिहे गर्दा हुन्छ एउटा राम्रो खोजेर भन्ने चाहना छ। अब नानीलाई पहिला सेटल त गर्नु पऱ्यो नि दाइ, आज लिएर आएर भोलि मेरो प्रोग्राम पर्ला रे, मैले छोरीसँगै राखिदिनु पर्ला रे होइन, भोलि म प्रोग्रामबाट आउँदा मेरो छोरी नै रहेन भने दाइ अनि मैले कसका लागि बिहे गर्ने दाइ?
घट्दैन भन्ने त छैन नि दाइ, घट्न सक्छ नि दाइ। कसैले मेरो रूप हेरेर माया गरेको हुनसक्छ, कसैले नाम हेरेर माया गरेको हुन्छ, कसैले दाम।
तर मधुको लाइफमा पनि त धेरै चेन्ज भएको छ। पहिलाको मधु र अहिलेको मधु त फरक भइसकेको छ नि त, होइन?
कस्तो भन्नाले दाइ?
त्यस्तो लाग्छ नि त मलाई। जस्तो पहिला जुन किसिमको स्ट्रगल गर्नुभयो, अहिलेको अवस्थामा मधुले त्यो खालको स्ट्रगल गर्नु पर्दैन नि त।
हजुर दाइ,
अब त लगभग इस्टाब्लिस भइसकेको अवस्था छ नि, दर्शकले मन पराइराख्नु भएको छ, गीत सङ्गीत मन पराइराख्नु भएको छ, होइन? त्यो पहिलाको लाइफ त बिर्सिसक्नुभयो नि त, बिर्सिनु पऱ्यो नि त। अब
होइन पहिलाको लाइफ बिर्सिसकेँ, तर त्यति धेरै चेन्जेस केही पनि छैन दाइ, यति फरक हो। पहिला पनि म कुर्तै लाउँथेँ दाइ, म अहिले पनि म्याक्सिमम् कुर्तै लाउँछु, तर यति फरक हो, पहिला नमिलाई लाउँथेँ दाइ, मलाई थाहा हुन्थेन कुनले मलाई सुहायो कुनले मलाई सुहाएन होइन, तर अहिले म मिलाएर लाउँछु, फरक यति मात्रै हो। तर म धेरै महँगो लुगा, ब्रान्डेड लुगा लाउँदिनँ दाइ, किनभने मेरो हैसियत पनि छैन दाइ त्यत्रो होइन। मैले मेरो छोरीको रेस्पोन्सिबिलिटी हेर्नुपर्छ, मेरो फ्यामिली ममाथि डिपेन्ड हुनुहुन्छ अहिले भने पछाडि मैले चाहिँ अहिले चाहिँ म सस्तो लुगा लाउँछु, ब्रान्ड आफै बनाउँछु। जस्तै मेरो नाम मैले आफै ब्रान्ड बनाएको नि त दाइ, कसैले बनाइदिया होइन नि त, त्यही भएर लुगा पनि म आफ्नो आफै ब्रान्ड बनाउँछु, म धेरै महँगो लाउँदिनँ दाइ।
मधुको स्ट्रगलको कुरा गर्ने हो भने अलिकति म्युजिकै कुराहरू आयो, होइन?
हजुर दाइ,
चाहे त्यो रात्रिकालीन दोहोरी साँझकोमा गायिका, अहिले तपाईँको सपना नै दोहोरी गायिका बन्ने, अहिले दोहोरी गायिका हुनुहुन्छ, सफलता पनि हासिल गरिराख्नु भएको छ।
हजुर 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 दाइ, हजुर।
अब छोरीलाई गायिका बनाउने प्लान छ कि छैन?
छोरीको म्युजिक इन्डस्ट्रीतिर त उसको रुचि नै छैन दाइ, छैन।
ओके,
उसको चाहिँ स्टाफ नर्स पढेर बाहिर सेटल गरेर मामुलाई चाहिँ जति मामुले मलाई खुसी दिनुभयो नि त्योभन्दा 4 भाग खुसीले राख्छु, खालि उसले यही हो दाइ बोल्ने भनेको।
एक दिन एक दिन छोरी पनि त अरूसँग विवाह गरेर जाला नि त मधु, अनि त्यो बेला फेरि एक्लै हुन्छ नि त।
म पनि त अर्काको घर गएको छोरी हो त, खै मैले मेरो बुवा आमालाई पर राखिनँ नि दाइ, मन हो दाइ, मनभन्दा ठुलो केही पनि छैन। यहाँ धेरै आमा बुवाहरू छन् त छोरीले आफ्नै घरमा लगेर राखेका छैनन् र, मेरो त झन् श्रीमान हुनुहुन्न, म एक्लै छु, के भयो त? झन् छोरीसँग बस्न पाउनु भनेको त मेरो त सौभाग्यको कुरा हो नि दाइ जिन्दगीभरि।
अब अहिले त गायिकाको रूपमा त सफल हुनुहुन्छ नि, कस्तो लाग्छ? अब अहिलेको अलिकति केही बेर कुरा गरौँ न, अहिलेको लाइफको ह्याप्पी लाइफको पनि कुरा गरौँ न, कति स्याड लाइफको कुरा गर्ने, कति रुने, कति गर्ने, रमाइलो कुरा गरौँ न, कसरी बितिरहेको छ अहिले?
हजुर दाइ, अहिले ठिकै छ दाइ। अब पोहोरको गीत सफल भयो होइन, दर्शक श्रोताको मायाले गर्दा अब अहिले चान्चुन 1.5 करोड भ्युज गएको छ होइन, त्यो उहाँहरूको मायाले गर्दा गएको हो। कम्बिनेसन पनि सबैको टिम राम्रो भयो वर्कआउट गर्दाखेरि होइन, सबै कुरा राम्रो भयो दाइ। अहिले चाहिँ जे होस् मैले यत्रो वर्ष स्ट्रगल गरेको चाहिँ जे होस् मैले मेहनत गरेको मेरो लगाव होइन, मैले गरेका त्याग, मलाई मान्छेले दुनियाँले आक्षेप लगाएको होइन, यो चाहिँ बिस्तारै अब अलिकति कम भइदिए हुन्थ्यो भन्ने मेरो सोचाइ थियो, तर केही मात्रा चाहिँ कम भएको छ दाइ अहिले यो गीतले गर्दा पनि होइन। अब नराम्रो सोच्नेको नराम्रै दिमाग हुनेलाई त कसैले पनि चेन्ज गर्न सक्दैन, मूर्खको दबाई कहीँ पनि छैन दाइ होइन। तर जोस् मेरो दुःख बुझ्ने मान्छे, मैले गरेको त्याग होइन, मैले गरेको सङ्गीत क्षेत्रको लगाव, निरन्तरता, कति कुरा त्याग्नु पर्यो होला, कति बदनामी सहनु पर्यो होला, कति कोठाबाट रातारात निकालियो होला नि घरबेटीहरूले होइन, त्यो कुराहरू सम्झिँदा चाहिँ म अलिकति सफल भएको जस्तो फिल हुन्छ दाइ, खुसी पनि लाग्छ दाइ। तर पनि म त्यही बाटोमा पहिला जहाँ मलाई हेपाहट हुन्थ्यो नि दाइ, म त्यही बाटोमा म मास्क खोलेर नर्मल्ली बनेर हिँडेर आउँछु, कहिले मलाई फिलै हुँदैन म सेलिब्रेटी हो। यिनीहरूको अगाडि चाहिँ यिनीहरूले मलाई पहिला यस्तो गराएको थियो र म यिनीहरूको अगाडि चाहिँ म अलिकति सेलिब्रेटी टाइपले पेस हुनुपर्छ, मलाई कहिल्यै फिल हुन्न दाइ यो।
अब कस्तो प्रकारको गीतहरू आउँदैछ त अब मधु छेत्रीको यति राम्रो गायिका है?
अब फेरि नेक्स्ट तिज गीतकै तयारीमा छु दाइ, तिज गीतको तयारीमा छौँ। शिव अमाल दाइले गीत बनाउँदै हुनुहुन्छ मेरो लागि, दाइसँग सहकार्य गर्दैछु दाइ।
अझ धेरै कुरा गर्न मन थियो मलाई, होइन?
हजुर दाइ, हजुर एकदम,
मेरो अर्को भेट तपाईँले मलाई प्रमिस गर्नुहुन्छ फेरि भेट्नुहुन्छ। अब हामी लगभग छुट्टिन्छौँ आजको लागि, होइन?
हजुर दाइ,
यति बेला दर्शकले हामीलाई हेरिराख्नु भएको छ, साह्रै एउटा भावनात्मक कुराहरू आयो क्या, धेरै मनका कुराहरू आयो, होइन?
हजुर दाइ, हजुर दाइ,
अन्त्यमा गीत पनि सुनौँ, होइन? सानो गीत सुनौँ अनि त्यसपछि बिदा लिउँ कि
हुन्छ दाइ। तिजकै गाउने कि दोहोरी गाउने?
दोहोरी तपाईँको इच्छा,
ओके, दोहोरी नै गाइदिन्छु दाइ।
प्लिज।
हे हे मान्छे म त गाजले गाजले गाजले, हे हे मान्छे म त गाजले गाजले गाजले, केटा देख्दा निहुरिन्छु लाजले, ब्युटी ब्युटी छ, ब्युटी ब्युटी छ मेरी मायालु, ब्युटी ब्युटी छ, जता मेरी मायालु उतै ड्युटी छ। मान्छे म त गाजले गाजले, केटा देख्दा निहुरिन्छु लाजले, काले काले छ, काले काले छ मेरो मायालु, काले काले छ, यसो हेर्दा जिन्दगी जाने खाले छ।
Thank you दाइ।
तपाईँको आफ्नै गीत होइन? ल ठिकै छ, समय दिनु धन्यवाद।
हजुर, मेरो गीत।
यति बेला टेलिभिजन हेरेर दर्शक बस्नुभएको छ, यस्तो अवस्थामा पनि तपाईँले मलाई समय दिनुभयो, तपाईँप्रति आभारी छु।
इटक हेर्नु। हजुर,
के भन्न चाहनुहुन्छ अन्तिममा?
सर्वप्रथम त इटक हेर्नुहुने सम्पूर्ण दर्शक श्रोता, भगवान रूपी दर्शक श्रोताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसै गरी माया गरिदिनु होला मधु छेत्रीलाई, होइन? बिग्रेको ठाउँमा फेरि कमेन्ट पनि गरिदिनु होला, सुधार्ने मौका पाइन्छ। अनि स्पेसली thank you त राज श्रेष्ठ दाईलाई हृदयदेखि। हाम्रो टिकटकको भेट यति छिटो भेट भएर पनि फेरि यो एउटा मौका दिनुभयो दाई मलाई, नेसनल टिभीमा बोल्ने मौका दिनुभयो। अनि टेक्निसियन पार्ट सम्पूर्णलाई यतिखेर धन्यवाद दिँदै नमस्ते गर्नु चाहन्छु।
हस्, समय दिनुभयो धेरै धेरै धन्यवाद। यहाँको आगामी दिनको सफलताको शुभकामना दिन चाहन्छु।
हस्, thank you दाई।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा पछिल्लो समयको निकै नै चर्चित गायिका मधु छेत्रीसँग रमाइलो कुराकानी भयो। रमाइलो भन्दा पनि उहाँका धेरै मनका कुराहरू आज हामीले सुन्ने मौका पायौँ। मेरो त मधुजीसँग पहिलो भेट थियो यो, हामीले टिकटकमा भेटे पनि, र मैले जुन कल्पना गरेको थिएँ मधुजी फरक खालको मान्छे पाउनुभयो। मधुजीलाई आगामी दिनको लागि धेरै धेरै शुभकामना र छोरीलाई पनि अझ धेरै मिहिनेत गर्नु, धेरै राम्रो गर्नु भन्ने शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, bye, love you all. News 24 television हेर्दै गर्नुहोला।